साथीहरू नमस्कार, फेरि पनि म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीले डेरिभेटिभ निकाल्नेछौँ। कुनै पनि फङ्सन दिएको छ त्यसको चाहिँ हामीले डेरिभेटिभ निकाल्नेछौँ। हामीसँग आजको यस भिडियोको क्वेसन रहेको छ या फङ्सन रहेको छ, हामीले चाहिँ कसको डेरिभेटिभ निकाल्नुपर्ने रहेको छ भनेपछि y is equal to 1 upon under root x square plus x square minus under root x square minus a square भन्ने हामीलाई चाहिँ एउटा फङ्सन चाहिँ दिएको छ। हामीले चाहिँ यसको डेरिभेटिभ चाहिँ निकाल्नुपर्ने छ। हामीलाई चाहिँ यो चाहिँ बोर्ड एक्जाममा चाहिँ आइ नै रहने क्वेसन चाहिँ रहेको छ। भनेपछि अब चाहिँ हामीले सोलुसन गरौँ। सोलुसनमा चाहिँ हामीलाई y is equal to चाहिँ हामीलाई फङ्सन के दिएको छ, under root x square plus a square minus under root x square minus a square भन्ने चाहिँ हामीलाई फङ्सन दिएको छ। अब यसलाई चाहिँ 1 upon under root x square plus a square छँदैछ minus under root x square minus a square छँदैछ। यसलाई चाहिँ हामीले तल र माथि चाहिँ x square plus a square plus under root x square minus a square upon x square plus a square under root plus under root x square minus a square चाहिँ हामीले तल र माथि चाहिँ मल्टिप्लाई गरिदियौँ। तल र माथि चाहिँ हामीले सेम टर्मले चाहिँ मल्टिप्लाई गरेपछि चाहिँ 1 भयो, जुन चाहिँ हामीले गर्न मिल्यो हैन। त्यसपछि त्यस्तै अब चाहिँ यहाँनिर आयो x square plus a square plus root under root x square minus a square चाहिँ आयो। तल चाहिँ यसलाई एउटा टर्म मान्ने हो र यसलाई एउटा टर्म मान्ने हो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको टर्ममा आयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको टर्ममा आयो भनेपछि यसलाई चाहिँ x square plus a square minus x square plus a square लेख्न मिल्यो। मैले चाहिँ एकैचोटि ए यहाँनिर चाहिँ यो चाहिँ के भयो त, a square minus b square is equal to के हुन्छ, a minus b a plus b, त्यही नै आयो। यहाँनिर चाहिँ अन्डर रुट चाहिँ स्क्वायर भएर चाहिँ हट्यो, जुन चाहिँ हटिसकेपछि चाहिँ अब चाहिँ के भयो त, मैले चाहिँ यसरी लेख्न मिल्यो। अब चाहिँ माइनस एक्स र एक्स चाहिँ काटियो भनेपछि under root x square plus a square plus under root x square minus a square चाहिँ माथिल्लो टर्म बच्यो, तल चाहिँ टु ए स्क्वायर चाहिँ बच्यो। हामीसँग फङ्सन चाहिँ अब के आयो त, फाइनली सोल्भ गरेर y is equal to under root x square plus a square plus under root x square minus a square upon two a square चाहिँ आयो। अब derivative of y with respect to x भनेपछि dy by dx चाहिँ हामीले निकाल्नु पर्यो। D by dx छ, y चाहिँ हामीसँग कति रहेको छ त, x square plus a square plus under root x square minus a square upon two a square छँदैछ। अब मैले कन्सटेन्ट टर्मलाई चाहिँ बाहिर निकालिदिएँ, यो प्लस टर्मलाई चाहिँ मैले बाँडिदिएँ, root under root x square plus a square हो प्लस डी बाई डिएक्स, यो चाहिँ under root x square minus a square भयो, यसलाई पनि मैले बाँडिदिएँ, प्लसमा हुने भएकोले मैले चाहिँ यसलाई चाहिँ बाँडिदिएँ। भनेपछि अब चाहिँ नि यसको डेरिभेटिभ के भयो त, 1 अपन टू ए स्क्वायर हाम्रो बाहिर छँदैछ भनेपछि 1 अपन टू आयो अन्डर रुट, त्यसपछि x square plus a square 1 by 2 minus 1 गरिसकेपछि माइनस 1 बाई टू बच्यो। अब फेरि हामीले यसको पावर पछिको डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीसँग के बच्यो, टु एक्स बच्यो, प्लस सेम यतातिर 1 by two x square minus a स्क्वायरको पावरमा minus 1 by two र टु एक्स चाहिँ बच्यो। माथिल्लो टु एक्स कमन छ, तल चाहिँ 1 बाई टू कमन छ भनेपछि two x by four a square लेख्न मिल्यो। अनि यतातिर चाहिँ हामीले under root x square plus a square चाहिँ लेख्न मिल्यो। पावर माइनस वान बाई पावरमा चाहिँ माइनस वान बाई टू भएको हुनाले चाहिँ हामीले तल लेख्न मिल्यो, plus 1 upon root over x square minus a square चाहिँ बच्यो, which is the derivative of the given function. हामीसँग चाहिँ यो फङ्सनको चाहिँ फाइनल डेरिभेटिभ चाहिँ के आयो त, यो आयो। यसरी चाहिँ हामीले यसलाई चाहिँ सोल्भ गर्न सकिन्छ। यसरी चाहिँ हामीले यस्तो टर्महरूको डेरिभेटिभ चाहिँ निकाल्न सकिन्छ। पहिला सुरुमा चाहिँ हामीले तल र माथि मल्टिप्लाई गर्यौँ र त्यसपछि चाहिँ यो तरिकाले चाहिँ हामीले निकाल्न सक्यौँ। हस् त, thank you.
यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला र जहाँबाट तपाईहरुले सजिलै मेरो युट्युबको नोटिफिकेसन पाउन सक्नुहुन्छ भने तपाईहरुले सल्लाह र सुझावको लागि मेरो युट्युब च्यानलमा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।